नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरूसामु प्रस्तुत गर्दै आइरहेका छौँ। काठमाडौँ महानगरपालिकाले महानगरवासीलाई पुर्याउँदै आइरहेका सेवाका बारेमा पनि यहाँहरूसामु विविध जानकारी गराउँदै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेको ऐतिहासिक कुमारी घरको अवस्था के छ, यसलाई अझ राम्रो बनाउनको लागि महानगरपालिकाले कसरी प्रयास गरेको छ, 2072 सालमा गएको भूकम्पले क्षति पुर्याएको कुमारी घरको अवस्था र यसलाई अझ राम्रो बनाउनको लागि, मजबुत बनाउनको लागि काठमाडौँ महानगरपालिकाले गर्न खोजेको प्रयास समेत तयार पारेको रिपोर्टबाट यहाँहरूको कार्यक्रममा आज प्रस्तुत गर्नेछौँ। बिहार शैलीमा निर्मित कुमारी घरलाई मल्लकालीन नेपाली वास्तुकला, काष्ठकला र चित्रकलाको अनुपम नमुना मान्न सकिन्छ। यस देवी घरको नाम श्री कुमारी माताकै नामबाट कुमारी छेँ अर्थात् कुमारी घर नामाङ्कित भए जस्तै यस बिहारको नाम पनि जयप्रकाश मल्लबाट नै श्री राजकृति मनोरम महाविहार नामाकरण भएको बताइन्छ। विश्व सम्पदा क्षेत्रमा सूचीकृत बसन्तपुर दरबार स्क्वायर क्षेत्रमा अधिकांश मठ मन्दिर र अन्य ऐतिहासिक संरचना 2072 सालको विनाशकारी भूकम्पका कारण पूर्ण रूपले क्षतिग्रस्त भएको थियो। गद्दी बैठकको ठिक अगाडि दक्षिण पश्चिम खुल्ला भागमा अन्य देवी देवताको मन्दिरभन्दा पृथक शैलीको सम्पूर्ण नेपालीहरूको श्रद्धा, भक्ति र आस्थाको केन्द्र जीवित देवी श्री कुमारी माता रहनुभएको सुन्दर एवं कलात्मक श्री कुमारी घर रहेको छ। श्री कुमारी घर नेपाल सम्मत 877 फागुन महिनामा शिलान्यास गरी भाद्र महिनामा सम्पन्न भएको तथ्याङ्कले देखाउँछ। कुमारी घरको अगाडि दायाँतिर नेपाल सम्मत 1028मा निर्माण गरिएको निक्षे दरबार, गद्दी बैठक र नुवाकोट भगवती, कणेलचोक भगवतीको मन्दिर रहेका छन्। उत्तरतर्फ मोहडा गरी निर्माण गरिएको श्री कुमारी घरको कलात्मक मूलद्वारको दायाँ बायाँ करिब 6 फिट अग्लो एक जोडी सिंहमूर्ति कुमारी घरको रक्षार्थ र आगन्तुक भक्तजन तथा पाहुनाको स्वागतार्थ राखिएका छन्। दैवी शक्तिका रूपमा मानिने जीवित देवी कुमारी बस्ने घरमा भूकम्पले क्षति पुर्याएपछि समस्याहरू बढ्दै गएका छन्। भूकम्पका कारण चिरा परेको कुमारी घरमा विभिन्न पर्व र जात्राका अवसरमा पनि बढी मानिसहरूको चहल पहल हुने र कुमारी घर आफै पुरानो समेत भएकाले थप दुर्घटना हुन सक्ने खतरा बढेर समस्या थपिरहेको छ। कुमारी घर संरक्षण समितिका अनुसार माटोबाट निर्मित घर हेर्दा बाहिरी भाग राम्रो तर भित्री भागमा बढी असर परेकोले अवस्था नाजुक छ। आइतबार काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यलाई कुमारी घरको अहिलेको अवस्था र पुनर्निर्माण कार्यको लागि पुरातत्वविद डाक्टर पुरुषोत्तम डङ्गोल र इन्जिनियर सुरज मल्लले सुझाव सहितको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। दैवी शक्तिका हिसाबले तलेजु भवानीको प्रतीक स्वरूप लिच्छवी कालबाट कुमारीलाई जीवित देवीका रूपमा मानिँदै आएको छ। नेपाल सम्मत 877मा अन्तिम मल्ल राजा जयप्रकाश मल्लले 250 वर्ष अगाडि कुमारी घरका रूपमा यस घरलाई निर्माण गरेका हुन् भन्ने तथ्याङ्क छ। त्यही समयमा निर्माण भएको यस घरलाई पछि थप आवश्यक मर्मत तथा जीर्णोद्धार गरिँदै आइएको हो। विक्रम सम्वत 1990 सालमा आएको शक्तिशाली भूकम्पले पनि कुमारी घरमा क्षति पुर्याएपछि पुनर्निर्माण गरिएको थियो। पुनर्निर्माण पश्चात 1990 साल अघिको संरचना र सो क्षेत्र घटेको देखिएको छ। पछि करिब 2055 सालतिर घरको सबै भागमा बाहिरपट्टिबाट इँटा राखिएको हो। कुमारी घरको झ्याल ढोकामा हातबाट कुदिएका हिन्दू र बौद्ध धर्मका विभिन्न देवी देवता अङ्कित काष्ठकला र वास्तुकलाको सम्मिश्रण रहेको छ। यहाँ हुने पूजापाठ हिन्दू विधि अनुसार हुन्छ भने स्वयं कुमारी माता बौद्ध धर्म मान्ने परिवारबाट राखिने परम्परा छ, जसलाई धार्मिक सहिष्णुताको नमुना मान्न सकिन्छ। भूकम्पले घर चिरा परे पनि नियमित पूजापाठ भने निरन्तर हुँदै आइरहेको छ। काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकवृन्द, 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता काठमाडौँ महानगरपालिका वडा नम्बर 11 स्थित त्रिपुरेश्वर दशरथ रङ्गशाला लगायतका क्षेत्रमा हुँदैछ। त्यसका लागि काठमाडौँ महानगरपालिका सहआयोजक समेत बनेको छ। 13औं दक्षिण एसियाली खेलकुदका लागि राष्ट्रिय खेलकुद परिषदले धेरै काम सम्पन्न गरिसकेको छ। कहाँ पुग्यो काम, अब कसरी सम्पन्न हुँदैछ, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग यही मङ्सिर 15 गतेदेखि 24 गतेसम्म नेपालमा आयोजना हुँदैछ। 20 वर्षपछि नेपालले आयोजना गर्न लागेको दक्षिण एसियाली खेलकुद प्रतियोगिता काठमाडौँ, पोखरा र जनकपुरमा सम्पन्न हुँदैछ। खेलकुद प्रतियोगिताका लागि नेपाल खेलकुद परिषदले अन्तिम तयारी गरिसकेको जनाएको छ। महादेशीय खेलकुदको महाकुम्भका रूपमा लिइने सागको उद्घाटन काठमाडौँ महानगरपालिका वडा नम्बर 11 मा रहेको दशरथ रङ्गशालामा मङ्सिर 15 गते हुनेछ। दशरथ रङ्गशाला र सँगै रहेको राष्ट्रिय खेलकुद परिषदको कवर हलबाट एथलेटिक्स, बास्केटबल, पुरुष फुटबल, भलिबल लगायतका प्रतियोगिता हुनेछ। काठमाडौँ महानगरभित्र हुन गइरहेको साग प्रतियोगितामा काठमाडौँ महानगरपालिकाले समेत राष्ट्रिय खेलकुद परिषदसँग हातेमालो गर्ने भएको छ। मंगलबार सम्पन्न काठमाडौँ महानगरपालिकाको 38औं कार्यपालिका बैठकले सागका लागि सहआयोजकका रूपमा सहकार्य गर्ने निर्णय गरेको थियो।
काठमाडौँमा मुख्य खेल हुने र त्यो हुँदाखेरि काठमाडौँमा चाहिँ अलिक सरसफाइदेखि लिएर त्यसको प्रचार प्रसारदेखि लिएर त्यो विभिन्न गेटहरू राख्नेमा समन्वय गर्ने, जस्तै अरू सरकार आउँदा गर्ने, महानगरपालिका दुईटा राख्ने, अरू अरू सङ्घ संस्थालाई पनि महानगरपालिकाले समन्वय गरेर भनेर राख्न लगाइदिएछ। त्यसै गरी प्रचार चाहिँ यहाँ काठमाडौँ हुँदाखेरि काठमाडौँ अलि झकी झकाउ पनि बनाइदियोस्, देशी विदेशी सबै राष्ट्रिय स्तरका र विदेशी साग क्षेत्रका चाहिँ खेलाडीहरू पनि यहाँ आउने हुनाले त्यो गरिनु पर्यो भनेर चाहिँ उहाँहरूको एउटा प्रस्ताव आएको छ।
कार्यपालिकाको निर्णय बमोजिम महानगरको वडा नम्बर 9 का अध्यक्ष रामकृष्ण जयगु श्रेष्ठको अध्यक्षतामा राजस्व, वातावरण, सूचना तथा सञ्चार लगायत विभिन्न विभागका अधिकारी सहितको 7 साग एसियाली सहयोग समिति गठन गरिएको थियो।
हामीले त्यसमा फलोअपमा गएनौँ।
खासै फलोअपमा गएनौँ।
त्यो पनि समन्वय गर्ने गरिकन।
आइतबार काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्य तथा समितिका पदाधिकारीहरूसँग राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवाल सहितको टोलीले छलफल गरेको छ।
एउटा त्यो सांस्कृतिक झाँकी त्यो उद्घाटनको दिन चाहिँ त्यो रङ्गशालाको वरिपरि ढुङ्गा बाजाहरू यिनीहरू बाँसुरी राखिदिने भन्ने कुरो थियो।
छलफलका क्रममा काठमाडौँ महानगरपालिकाले सागका लागि गर्ने सहयोगका बारे निर्णय भएको थियो। खेलाडी तथा विशिष्ट पाहुनाहरूको स्वागतका लागि स्वागतद्वार निर्माणमा समन्वय गर्ने, होर्डिङ, डिजिटल बोर्ड र महानगरका सञ्चार माध्यमबाट खेलकुद सम्बन्धी सूचना तथा जानकारी प्रसारण व्यवस्था गर्ने, खेल स्थानमा घुम्ती शौचालय, एम्बुलेन्स र दमकलको व्यवस्था महानगरले गर्नेछ।
सुट गरेँ म साथीलाई आउँछु एक्सपोजमा आउँछ गर्नु।
यस्तै काठमाडौँ महानगरपालिकाको स्वामित्वमा रहेका सडकका खाल्डाखुल्डी पुर्ने, खेलाडीहरूलाई सहरका विभिन्न स्थानमा अवलोकन गर्ने व्यवस्था मिलाउने, सरसफाई लगायतका काम महानगरले गर्नेछ। खेल हेर्ने रङ्गशाला जान नपाएका दर्शकहरूका लागि महानगरले सहरका विभिन्न स्थानहरूमा एलइडी टेलिभिजनको व्यवस्था गर्ने समेत निर्णय भएको छ। सागका लागि काठमाडौँ आएका विभिन्न देशका प्रमुख तथा खेलाडीहरूका लागि काठमाडौँ महानगरपालिकाले 14 गते रात्रि भोज समेत आयोजना गर्नेछ। नेपालको एकमात्र अन्तर्राष्ट्रिय रङ्गशाला दशरथ रङ्गशाला साग खेलकुदको मुख्य आकर्षणको केन्द्रबिन्दु रहेको छ। यतिखेर उद्घाटनको समय नजिकिँदै गर्दा दशरथ रङ्गशालालाई यतिखेर दुलै झैँ सिँगारिने काम भइरहेको छ। अघिल्लो दिन धुलो मैलो देखिने सडक पिच तथा भित्तामा रङ रोगन गरी चिटिक्क पारिएका छन्। साधारण प्याराफिटमा बत्ती राखेर झिलिमिली पारिएको छ। कतिपय संरचना धमाधम निर्माण भइरहेका पनि छन्। साधारण प्याराफिटमा छानोसहित निर्माण सकेर कुर्सी बिछ्याउने काम पनि सम्पन्न भइसकेको छ। दशरथ रङ्गशालाको मैदान, synthetic track, score board, changing room, शौचालय लगायत संरचना निर्माण सम्पन्न भइसकेको छ भने कतिपय संरचना धमाधम बनिरहेका छन्। अहिले मुख्य चासोको रूपमा भिआइपी प्याराफिट रहेको छ। भिआइपी प्याराफिटमा छानो हाल्ने र कुर्सी बिछ्याउने काम धमाधम भइरहेको छ। 2-3 दिनमा भिआइपी प्याराफिटमा छानो जडान सहित सबै काम पुरा भइसक्ने राष्ट्रिय खेलकुद परिषदले जनाएको छ। भिआइपी प्याराफिटमा छानो लगाउने काम चिनिया प्राविधिकहरूले गरिरहेका छन्। काठमाडौँ, जनकपुर र पोखरामा हुने 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा जम्मा 26 खेल खेलिनेछ। अनुशासनका लागि खेलकुद भन्ने नारा सुरुवातदेखि अहिलेसम्म चल्दै आइरहेको छ। 13औं दक्षिण एसियाली खेलको यो प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।